रेडी?
स्वागत छ रूपकजी।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण आमा बुबा दिदी भाइ दाजु बहिनीहरूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु।
आज चाहिँ हामी माझ हुनुहुन्छ रूपक सर र आज चाहिँ हामी देशमा भएका विकृति विसङ्गतिहरूका सामाजिक काम कुराहरू चाहिँ गर्नको लागि रूपक सरलाई हामीले निम्ताइसकेका छौँ। स्वागत छ रूपकजी। अघि भइसकेको छ, त्यही पनि स्वागत छ होइन।
ल धन्यवाद।
अहिले यो समाजमा घटेका घटनाहरू बिचलाई लिएर चाहिँ हामीले कुराकानी गर्नेछौँ होइन।
गरौँ।
अहिले पछिल्लो अवस्थामा जस्तो बलात्कारका कुराहरू, एउटा के भन्छ झैझगडाका कुराहरू होइन, यस्ता कुराहरू विभिन्न तरिकाले चाहिँ सामाजिक कुरीति भनौँ न होइन, धेरै नै घटेका कुराहरू चाहिँ हामीले सुन्नमा आइरहेका छन्।
छ।
के भन्न चाहनुहुन्छ तपाईँले?
अब जबसम्म राज्यले तपाईको सम्पूर्ण नागरिकहरूलाई जनचेतना सन्देशमूलक कार्यक्रमहरू गरेर यो अन्याय, अत्याचार, विकृति यो समस्याहरूको समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दैन तबसम्म तपाईको यस्ता घटनाहरू दिन दुगुना रात चौगुना बढिरहन्छ, बढिराखेको पनि छ। अब यसलाई न्यूनीकरण गर्न चाहिँ साँच्चीकै अब हामीले अलिकता महत्त्वपूर्ण कार्य चाहिँ गरेर अघि बढ्नुपर्छ जस्तो लाग्छ।
अलिकति हेर्दाखेरि त तपाईँको सहरी क्षेत्रमा भन्दा गाउँ क्षेत्रमा चाहिँ अहिले यतिखेर धेरै यस्ता विकृतिहरू चाहिँ घटिरहेको छ, घटनाहरू घटिरहेको छ होइन त। सहरमा भन्दा पनि, सहरी क्षेत्रमा भन्दा पनि गाउँ क्षेत्रमा चाहिँ एकदमै विभिन्न तरिकाले चाहिँ घटना घटेका हामीले सुनिरहेका छौँ। के भन्न चाहनुहुन्छ रूपक सर यसमा?
होइन, तपाईँको सहरमा नि घटेको छ, गाउँमा मात्र घटेको छ भन्ने कुरा चाहिँ हुँदैन।
होइन, तर गाउँमा भन्दा के भन्छ सहरमा भन्दा गाउँमा चाहिँ अहिले अलिकति धेरै नै विकृति विसङ्गतिहरू हुन थालेको छ क्या।
होइन, त्यो पनि होइन। तपाईँको सहरको चाहिँ घटना सामाजिक सञ्जालमा नआएको पनि हुनसक्छ, गाउँको चाहिँ आएको हुनसक्छ, कहिलेकाहीँ घट्ने गरेको घटना भनेर आउन सक्छ। त्यही कारणले गाउँकोलाई चाहिँ ठुलो महत्त्वपूर्ण दिएको हो। तर न गाउँ न ठाउँ, न गाउँ न ठाउँ, न देश न विश्व, कहीँ पनि यस्ता समस्या नघटोस् भन्ने चाहना चाहिँ हो रूपक बाँसुरीको। र यस्ता घटनालाई 100% नै निर्मूल पार्छ 100% नै निर्मूल पार्नुपर्छ भन्ने कुरा पनि हो बाँसुरीको।
अलिकति गाउँघरमा चाहिँ अहिले के भन्छ यसो सरसर्ती हेर्दै गर्दाखेरि जनचेतनाको कमी भएको जस्तो पनि देखियो
त्यो त 100%।
होइन। जनचेतना दिनको लागि चाहिँ कस्तो पहल गर्दा राम्रो हुन्छ होला रूपक सर? किनभने तपाईँले पनि एउटा बाँसुरी तन्त्र ल्याउनुपर्छ, समाजसेवा गर्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ भनेर अहिले विषयहरू उठान गरिराख्नु भएको छ।
अच्छा,
त्यही विषयमा टेकेर मैले तपाईँलाई यो क्वेसन गर्दैछु।
अब जनचेतना भनेको तपाईँको गाउँ गाउँबाट, ठाउँ ठाउँबाट भनौँ अथवा एउटा राज्यले पनि सक्छ, एउटा स्कुलले पनि सक्छ, एउटा तपाईँको एनजिओ आइएनजिओ भनौँ अथवा हामी जस्ता व्यक्तित्वहरू भनौँ अथवा एउटा स्कुलले, सबैले गर्न सकिन्छ, मिल्छ है। तर मेन भूमिका भनेको चाहिँ राज्यको हुन्छ। राज्यले चाहिँ पहल गर्यो भने अलिकति यस्ता समस्या छिटो समाधान हुन्छ। अब यो राज्यको कमी कमजोरी हो कि जस्तो पनि लाग्छ। अब एउटा घटना घट्यो भनौँ न ल, जस्तो चोरी हो, अब त्यो चोरी घटनालाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ, कसरी हामीले शिक्षा दिने, चोर्न हुन्न।
त्यो त श्रममा लाउन सकिन्छ, श्रम गराउन सकिन्छ, रोजगार दिन सकिन्छ।
हजुर, हो हो।
रोजगारीकै कमी भएर त तपाईँको यो कामहरू भइरहेछ नि।
अब तपाईँले गर्दा, हामीले गर्दा, यो राज्यले गर्दा चोर्या हो नि त। चोर बनेको कहाँ?
हो,
यही देशमा चोर उत्पादन भएपछि त्यो चोर कसरी उत्पादन भयो भन्ने कुरामा ध्यान दिने नदिने?
दिने नि।
त्यो चोरले किन चोर्यो त? म त तालबाट हेर्नुहोस् के भन्न चाहन्छु भने त्यो चोरलाई चाहिँ थुन्न हुन्न भन्छु। मेन कुरो पहिला सुरुमा उसले किन चोर्यो?
हो, प्रकृति बुझ्नु पर्यो,
खानालाई, हो, खानालाई अथवा लाउनलाई अथवा कोठाभाडा तिर्नलाई अथवा बुढी पाल्नलाई अथवा छोराछोरी पाल्नलाई के हुनसक्छ त? ती कुराहरू बुझ्न पर्यो नि त। एउटा न एउटा समस्या बाधा अर्चना नपरिकन कसैलाई चोर बन्ने मन त लाग्दैन, मन लाग्दैन, बाध्यताले हो नि त।
अधिकार छैन। हो हो
अब राज्यले तपाईँको यो चोरको समस्या निर्मूल पार्नको निमित्त अब हजारौँ लाखौँ पुलिस छ भनेर मान्छेले चोर्न छोडे छैनन्।
हजुर,
हेर्नुहोस्, शान्ति सुरक्षा दिने, यो चोर रोक्ने, यताउति नचोर भन्ने सिकाउने कानुनले आफ्नो ठाउँमा छ, पुलिस प्रशासनहरू सबै छ। तर राज्यले अब यतिले गर्दा भएन हजुर, यतिले गर्दा भएन। तपाईँको यो देशमा कसले काम गर्न पाछ कि पाएको छैन, कसको दिमाग के छ, कोसँग के सिप छ, कोसँग कला छ, अथवा को के बन्न चाहन्छ, त्यो हेरेर रोजगार दिने प्रक्रियामा अगाडि बढाउन पर्यो। अब रोजगारी दिन सक्दैन भने बेरोजगारी भत्ता दिने हो कि के हो, भत्तै दिन पर्यो। अथवा त्यो पनि सकेन भने उसलाई नचोर, तिमीहरूले चोर्न पर्दैन अबदेखि, खान बस्न लाउन यताउति समस्या पर्यो भने ल राज्य छ यो देश छ
अहिले पछिल्लो अवस्थामा होइन, देश छ पनि कसरी भन्नु त, तपाईँको अहिले राज्यमा नै तपाईँको एउटा सिङ्गो देशमा नै नेताहरू नै हानाथाप गरिराखेको अवस्था छ होइन।
भनेर भन्न पर्यो।
नेताहरूले तपाईँको गाउँ विकास गर्नुपर्छ, ठाउँ विकास गर्नुपर्छ, सहर विकास गर्नुपर्छ, नेपाल आमालाई जोगाउनुपर्छ, नेपालको नाम जोगाउनुपर्छ भन्नेतिर नै नेताहरूको ध्यान दृष्टि छैन त होइन। भनिसकेपछि त बाउले जे गर्यो छोराले त्यही सिक्ने होइन र भने के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ?
अब तपाईँको यस्तो भन्दा अब यो नेताले बोल्यो भन्दैमा हामी पत्याउँछौँ, पत्याउने बित्तिकै भोट हानिहाल्छौँ, तर खबरदारी कहिले गरेनौँ नि त। मेरो ठाउँमा एम्बुलेन्स भएन, तपाईँको ठाउँमा एम्बुलेन्स भएन भनेर तपाईँले कहिले आवाज उठाउनु भयो? मनमा नै भइदिए हुन्थ्यो भन्ने मात्र सोच्नुभयो। गाउँघरमा बाटोघाटो पिच भएन, बाटोघाटो पिच हुन पर्यो। राज्यले जति सक्छ सक्छ, हामी हाम्रो गाउँ सबै ठाउँबाट यति पैसा उठाएर नपुगेको हामी राज्यलाई हामी पनि सहयोग गर्छौँ भनेर पिच गर्नेतिर लागेन। अब केपी ओलीले गएर तपाईँको गाउँमा गएर बाटो पिच गरिदिने पनि होइन, अब प्रचण्डले गएर गरिदिने पनि होइन, नेताले गएर गर्ने पनि होइन। यो विकास गर्ने पिच गर्ने यताउति भनेको सबै तपाईँ हामी जनताले नै हो काम गर्ने कार्य गर्ने भनेको चाहिँ।
जसरी तपाईँले
उनीहरूले भनेको एउटा सिस्टम नीति नियम मिलाइदिएको भए गजब हुन्थ्यो। अब मिलाउन सकेनन् उनीहरू, अब कुर्सीमा लुछाचुची छन्, कुर्सीमा कसले चाहिँ त्यो ठुलो कुर्सी पद खाने, उसले ऊ पछि म, म पछि ऊ, ऊ पछि ऊ, कसलाई तल पार्ने कसलाई माथि पार्ने के गर्ने त्यही गेममा खेलिराखेका छन्। त्यही भएर
यही व्यवस्था भएन, यो सिस्टम भएन र यो सिस्टम परिवर्तन गर्नुपर्छ भनेर विभिन्न तरिकाले आवाज उठाउँदै आएका दुर्गा प्रसाई यतिखेर जेलमा हुनुहुन्छ। उहाँको विषयमा कसरी हेरिराख्नु भएको छ?
अब मैले के भन्न चाहन्छु भने उहाँको विषयमा एउटा निडर वक्ता चाहिँ दुर्गा प्रसाई हो, तर अलिकता सिस्टम जे कुरा पनि सिस्टम मिलेन है क्या।
हो, उहाँको पनि सिस्टम मिलेन।
जस्तो राजा आउनुपर्छ भन्ने पछिल्लो अवस्थामा उहाँको माग म हातबाटै समातेर ल नारायण हेटी छिराउँछु अथवा आऊ आन्दोलनमा आऊ राजालाई लैजाउँ नारायण हेटी गद्दीमा राखौँ भन्दै गर्दा अलिकता सिस्टम नीति नियम भएन, तरिका मिलाएको खण्डमा मात्र राजालाई ल्याउन सकिन्छ, नत्र भने राजाभन्दा ठुला ठुला महाराजाहरू छन् अहिले राज्यमा सरकारमा, उनीहरूले त्यसै अर्को राजा ल्याएर आफू चाहिँ प्रजा बन्न चाहन्छ नि त।
हो हो हो,
आफू राजा छोडेर प्रजा बन्न कसैले चाहन्छ?
उहाँको घमण्ड अलिकति ज्यादा भयो
घमण्ड ज्यादा भन्दा नि अलिकता टेक्निक लाउन नपुगे सकिएन कि।
होइन? त्यही त
तपाईँको एकैछिनमा छिणभरमा दशौं वर्ष युद्ध गरेर ल्याएको माओवादीले ल्याएको लोकतन्त्र गणतन्त्र 17,000ले बलिदान खाएका गणतन्त्र त्याग्नलाई त्यति सहज तरिकाले त कसले दिन्छ र? हामी नै हुँदैन भन्छौँ। अब किनभने तपाईँको कुनै बेला राजा काम छैन भनेर फ्यालेका त यही जनताले हो नि त। अनि यता अहिले भएन भनेर भएन, देश विकास भएन, हामीले खुसी पाएनौँ सुखी पाएनौँ भनेर अब राजा आउला कि भनेर हेर्ने बाटो हेर्ने हो त। कहिले कुन बाटो कहिले कुन बाटो हेर्दा हेर्दा तपाईँको हजुरबाउ मरे, मेरो हजुरबाउ मरे, तपाईँको मरे है छैन थाहा छैन सरी होइन, मेरो चाहिँ मरे, हजुरआमा मरे, बाउ मरे, अब भोलि हामी मरेर जान्छौँ। यो हेर्दा हेर्दा विकास हुन्छ?
हुँदैन।
हुँदैन। मान्छेको मती राम्रो हुन पर्यो, देशको सिस्टम नीति नियम बलियो बनाउनु पर्यो। मैले त प्रत्येक दिन प्रत्येक रात 4-5 वर्ष भइसक्यो भनेको भनेको छु, जबसम्म यो देशमा विकास हुन्न। किनकि
होइन, हिजोका दिनसम्म
यहाँ कुरो यो टुटाउनै नहुने कुरो छ, नकाटिदिनु होला पत्रकार महोदय। घाँस बाँस कपास खान बस्न लाउन 1 रुपियाँ पैसा नभए पनि पाउनु पर्यो यो देशको नागरिकले।
उपचार गर्न करोड, 2 करोड, 5 करोड, 10 करोड, 1 अर्ब लागे पनि राज्यले त्यो सिस्टम मिलाउनु पर्यो। उसँग 1 रुपियाँ पैसा छैन भने पनि उपचार गर्न पर्यो। त्यसपछि हामीलाई फुर्ती आउँछ, ओहो नागरिकता भएको गर्व लाग्छ, म नेपाली हुँ, म विदेश जान्न, मलाई खान बस्न लाउन राज्यले दिएछ, बिमारी भए उपचार मलाई यहीँ गरिदिन्छ, अर्का देशमा मैले खान पाउँछु कि पाउँदिनँ, लाउन पाउँछु कि पाउँदिनँ, छाती फुल्यो नि त मेरो, म गर्व भएँ हो।
छाती फुलाएर हिँड्न पाइयो।
गर्व भइसकेपछि अब देशको लागि तिमीहरूले 4 घन्टा 5 घन्टा काम गर है, अथवा 3 घन्टा गर, अथवा 2 घन्टा गर, तिमीहरूलाई पैसा पनि देऊला काम गर्छौ भने। अनि टक्क लाएर खाना बस्न लाउन स्वास्थ्य सुविधा हामीले पाइहाल्यौँ, पैसा पनि आउने, काम गर्यो कर्म गर्यो, देशको विकास पनि भयो। अनि पैसा छ त हाम्रो देश पनि विकसित बन्छ, हामी नेपाली पनि विकसित भयो। अर्का देशमा पनि टक्क हामी घुम्न जान्छौँ कि हामी श्रम गर्न काम गर्न जानु पर्दैन।
यो कुरा चाहिँ तपाईँले अहिले बाँसुरी तन्त्रभित्र भएका कुराहरू निकाल्दै हुनुहुन्छ,
मैले शासन सत्ता चलाएको खण्डमा चाहिँ यही नै हुन्छ 100% ठोकुवा।
ए यस्तो हुन्छ भनेर तपाईँले भन्नुभयो।
तर अहिले चाहिँ मैले सन्देश दिएको, राज्यलाई चेतना दिएको, हेर्नुहोस् त देश चलाउने त छन् अरू नै, उनीहरूले जानेनन्, उनीहरूसँग खुबी भएन, टेक्निक भएन, जनताले पत्याइदिइहाले, मन्त्री प्रधानमन्त्री त बने, तर के गर्ने कसो गर्ने रणपुतली भने कि उनीहरू।
हो छन् हो भने होइन, हामी दुर्गा प्रसाईको कुरा गर्दै थियौँ,
त्यही भएर मैले उहाँहरूलाई सिकाएको, चेतना दिएको, एउटा सल्लाह दिएको। हजुर सल्लाह।
होइन, हामी दुर्गा प्रसाईको कुरामा थियौँ। दुर्गा प्रसाईलाई अरू बेलामा एउटा क्यान्सर पीडित भनेर चाहिँ एउटा हस्पिटलमा लगेर उपचार गराइथ्यो, तर अहिले उहाँ हिरासतभित्रै जेलभित्रै हुनुहुन्छ होइन। तपाईँको जिल्ला अदालतले उहाँलाई चाहिँ एउटा ट्रिटमेन्ट गर्ने वातावरण मिलाइयोस् होइन, उहाँ बिरामी हुनुहुन्छ भनेर चाहिँ एउटा आदेश दियो, तर अहिलेसम्म प्रहरी प्रशासनबाट त्यो आदेश पालना भएको छैन। के भन्नुहुन्छ यो कुरामा? प्रहरी प्रशासनले ठिक गर्यो? दुर्गा प्रसाईले उपचार पाउनु पर्छ या पर्दैन त?
उपचार त पाउनु पर्यो नि भने, उपचार पाउनु पर्छ, पाउनु पर्थ्यो। उहाँलाई हस्पिटल बेला बेलामा उहाँ पटकै नै हो जेलमा गएको त, पहिला उपचार गर्न हस्पिटल लगेकै थियो, अहिले पनि लान्छ होला, ढिलो चाँडो के गरे होला म बुझ्न त गएको छैन। यो 100% तपाईँले भनेको कुरो सत्य हो भने चाहिँ तपाईँको मिलाउला। जेलभित्र उनीहरूले मार्न लाने होइन पुलिसहरूले, ज्यान मार्नलाई त लर बचाएर सुरक्षा दिएर राखेको हुन्छ भने उनले त कसैलाई मारे त होइन।
होइन, त्यो
एउटा राजा ल्याउनु पर्छ भनेर उचाले भनौँ अथवा जनताहरूलाई राजा लिएर आउँ लिएर आउँ भन्दै गर्दाखेरि आन्दोलन भयो। आन्दोलन तितर बितरले सरकारको त्यो आन्दोलनकर्ताहरूको तपाईँको दुवै पक्षका कमी कमजोरीले गर्दाखेरि त्यहाँ कोही कसैको ज्यान गयो, घर जनधनको क्षति भयो होइन। तर उहाँले उपचार चाहिँ पाउनुपर्छ, उपचार त गर्नै पर्यो।
होइन, अहिले फेरि तपाईँको जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका, होइन मैले थोरै क्वेसन मोडेँ, कुराहरू थोरै मोडेँ।
अब जेलमै राखेर त्यो तडपाएर त हेर्न मिलेन
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार चलान गरियो होइन, त्यस पछाडि अहिलेसम्म कुनै पनि प्रमाणहरू चाहिँ जुटाउन सकेको छैन राज्य पक्षबाट।
गरियो।
जुन व्यक्तिले मुद्दा लगायो, जुन एउटा सहकारी पीडितले मुद्दा लगायो भन्ने कुराहरू थियो, उहाँले मैले मुद्दा लगाएको छैन, उहाँ त्यहाँ चाहिँ मेरो नाम जबरजस्ती हालिएको हो भन्ने कुराहरू पनि छ नि त। त्यति भन्दा समेत राज्य पक्षले अझै त्यसलाई चाहिँ के भन्छ नहेरेको जस्तो होइन, दृष्टि नलगाएको जस्तो, त्यो ध्यान नलगाएको जस्तो देखियो नि त
अब तपाईँको प्रमाण निकाल्न सकिन्छ कि भनेर राखे हो कि थुनामा?
होइन। राज्य पक्ष सिङ्गो एउटा व्यक्तिसँग डराएको हो कि पनि भन्न सकिन्छ नि त।
होइन, प्रमाण निकाल्न सकिन्छ कि भनेर थुनामा राखे हो कि?
यत्रो 84 दिनसम्म उहाँहरूले थुनामा राख्दै गर्दाखेरि त एउटा पनि प्रमाण झिक्न सक्नु भएन।
ल ठिक छ, प्रमाण भेटेन, उहाँलाई निकाल्यो पनि, हिरासत मुक्त पनि गराएकै हो।
तर त्यत्तिकै निस्केन नि त, धरौटीमा निकालियो।
फेरि अहिले अदालतको थुना अनुसार राख्यो, तर यो ढिलो भयो। अब तपाईँलाई तपाईँको मन परे मान्छे भनौँ अथवा कुनै पनि व्यक्ति अन्याय अत्याचारमा नपरुन्, कोही पनि जेलमा नपरुन्, निक्लुन् भन्ने आशा त सबैलाई हुन्छ, मलाई पनि छ।
हुन्छ।
तर मैले भन्न चाहेको चाहिँ सरकारी काम कहिले जाला घाम हुन्छ कि उनीहरूका त्यो जो जो त्यो कागजपत्र भनौँ अथवा निकाल्नको लागि महत्त्व दिने व्यक्तित्वहरू हुन्छन् नि, उनीहरूको आफन्ती छोरा छोरी बुहारी सालो साली यस्ता ससुरा यस्ता उति नातेदार भइदिएको भए अलिकता छिटो हुन्थ्यो होला, नत्र भने तपाईँको यही कारणले ढिलो भएको, नत्र भने उनी छिटै निक्लिसक्थे।
कतिको छात्र कतिको
अथवा ल एकछिन लागि ल अब संयुक्त इजलासले तपाईँको बहस गर्ने भन्ने कुरो छ, फैसला गर्ने भन्ने कुरो छ, के भन्यो त्यसो भए?
होइन, त्यो त गरिसक्यो त होइन, त्यति त्यो
त्यो फैसला भइसकेर भएको छैन।
संयुक्त इजलासले गर्ने त्यो कैफियत मगाए, प्रतिवेदन मगाए भन्ने कुराहरूको त आएन होइन।
होइन, त्यो भइसके पछाडि त रवि लामिछानेले जेलभित्रबाट म आफ्नो मुद्दा आफै लड्छु भनेर उहाँले फेरि निवेदन दिनुभएको छ त।
ए त्यसो भए संयुक्त इजलासले निकालेन त्यो हो, यो 100% हो र। ल मैले चाहिँ यो त्यसो भए एक दुई दिन म अरू छुट्टै कामले गर्दाखेरि मैले तपाईँको रविको विषयको यो कुराहरू सुन्न भ्याएन छु। अब के भन्ने त्यसमा के उत्तर छ त? तपाईँले पनि बुझ्नु होला, मैले पनि बुझ्नु होला। अब राज्यले त्यो प्रतिशोध साधेको, रविलाई छुटाउनै नचाहेको, रिस पोखेको, राज्य डराएको भन्दै गर्दा अब के भने उहाँलाई त दुई तिन थरी मुद्दा चलाएको थियो नि त होइन।
हो,
एउटा सहकारीको,
6वटा मुद्दा परेको थियो।
मैले भन्नु खोजेको चाहिँ एउटा सहकारी, एउटा सम्पत्ति शुद्धिकरण, एउटा साङ्गठिक अपराध भनेर भन्दै थियो नि त। अब तिनीहरूको पनि त छानबिन गर्ने होला, त्यही भएर ढिलो गरा हो कि।
अहिले फेरि उहाँलाई, अहिले फेरि तपाईँले राजकोट हस्पिटलमा फेरि मुद्दा परिरहेछ उहाँमाथि,
अनि
फेरि त्यहाँ पनि भइरहेछ, पर्सामा पनि मुद्दा हाल्ने तयारी भइरहेछ होइन। राजनीतिक प्रतिशोध भइरहेको छ भन्ने कुराहरू छ नि त होइन। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ रूपक सर?
राजनीतिक प्रतिशोध तपाईँको यसो हाम्रो शङ्का कि जस्तो तपाईँको रविलाई भोट हाले 21 सिट ल्याए जिते, तपाईँको अब 30औँ 40औँ वर्ष लगाएर भनौँ न चलेका पार्टीहरूको अब मासिने भयो नासिने भयो, ओहो भर्खर आएको रासोपाले यत्रो विजय हासिल गरिसक्यो, अब यस्तै हो भने त 84सम्ममा त हाम्रो त दिमाग खराब पार्ने भयो भन्ने तरिकाले भित्रभित्र भित्रभित्र बुने कि जाल।
त्यत्रो 82-83 सिट ल्याएको, सुन्नु न, त्यत्रो 82-83 सिट ल्याएको सरकार 21 सिटसँग डराएकै हो त?
अलिअलि डर त भइहाल्छ नि तपाईँको, डर हुँदैन र दुस के अरे के भन्छन् नि,
थोरै डर राखेकै हो त?
अलिअलि डर त भइहाल्छ नि। डर नभए त तपाईँको, डर नभए त अलिअलि के भने डर नभएको भए तपाईँको अब
यतिसम्म गर्थेनन् होला होइन।
त्यही
जसरी चितवनमा कार्यक्रम थियो त्यो चितवन कार्यक्रम भव्य रूपले मनाउन दिन्थे होला। 84 दिनसम्म चाहिँ विभिन्न ठाउँमा चाहिँ 5-5 ठाउँमा डुलाएर चाहिँ हिरासतमा राखिँदैन थियो होला होइन। एक दुई दिन बाहिर छोडेर फेरि त्यस पछाडि कारागारै बिना प्रमाण चाहिँ कारागारै चलान चाहिँ गरिँदैन थियो होला होइन, नडराएको भए।
अलिकता तपाईँको यो के भने यो अब डर सर पनि भयो, अनि अर्को कुरो कानुन संविधानका कुराहरू पनि जान्छ यसमा है। अब रवि लामिछाने अलिकति बुद्धि पुऱ्याएको भए जेलै जानु पर्थेन,
कस्तो बुद्धि, केमा बुद्धि पुर्याएन?
जेल नै जानु पर्दैन, अहिले दुःख नै पाउँथेनन् उहाँले होइन। अब यस्तो ढिलो भइसक्यो, ढिलो भएको कुरालाई यस्तो भए बढ्थेन, यस्तो भए हुन्थेन भन्ने कुराहरू नगरौँ हामी। यो आशाको लड्डु, मनको लड्डु नखुवाउँ सबैलाई होइन।
हजुर
तर अलिकता तपाईँको कमी कमजोरी छ, ती कुराहरू पछि सुनाउनु पर्ने भए सुनाउला, अहिले चाहिँ नसुनाऊ।
हजुर।
अब उहाँ समस्यामा परिसकेका छन्, अब समस्यामा परे भए यसो नगरे भए पर्थेन होला भनेर आखिर केही छैन यसको कुराको अर्थ।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद रूपक सर।
ल अहिलेलाई धन्यवाद हजुर तपाईँलाई पनि।